स्वागत छ एक्सेल सम्बन्धी यस भिडियोमा हजुरहरूले प्री पोस्ट टेस्ट एनालाइसिस कसरी गर्ने भन्ने कुरा सिक्नुहुनेछ। यहाँभन्दा अगाडिको भिडियोमा हजुरहरूले र डेटा कसरी इन्ट्री गर्ने, त्यसलाई कसरी क्लिन गर्ने, विभिन्न फर्मुला, if formula कसरी युज गर्ने, कन्क्याटनेट कसरी युज गर्ने, टेक्स्ट जोइन कसरी युज गर्ने, कहाँ युज गर्ने भन्ने कुराको बारेमा सिक्नुभयो। र यस भिडियोमा हजुरहरूले प्री पोस्ट टेस्ट कसरी एनालाइज गर्ने भन्ने कुराको बारेमा सिक्नुहुनेछ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामीले गर्नुपर्ने के भन्दाखेरि pre and post test analyze गर्नुपर्ने छ। जेनरली हाम्रो के हुन्छ भन्दाखेरि पार्टिसिपेन्टलाई प्री एन्ड पोस्ट टेस्टमा नाम लेख्न भन्न कतिको उचित हुन्छ भन्ने पनि कतिपय अवस्थामा हामीले कोड पनि दिन्छौँ, तर इच पार्टिसिपेन्टलाई यो पार्टिसिपेन्ट त्यो पार्टिसिपेन्ट भन्ने हामीले एक्ज्याक्टली चिन्न सक्यौँ भने के फाइदा हुन्छ भन्दाखेरि हामीले पार्टिसिपेन्ट वानको प्री टेस्टमा कति स्कोर थियो र पोस्ट टेस्टमा कति स्कोर भन्ने चेन्ज हामीले अवलोकन गर्न हामीलाई धेरै धेरै इजी हुन्छ है। अब यहाँ त मैले राज लेखेको छु, अब मानिलिउँ अब मैले कोड दिनु पर्यो। कोड के दिउँ? R1 दिएँ। यो व्यक्तिलाई मैले R1 नै दिएँ किनकि दुइटै व्यक्ति एउटै मान्छे हो। र यो व्यक्तिलाई मैले के दिएँ? R2 Bajhang होला। यतापट्टिको मान्छे, सरी, यो मान्छे, दुइटै मान्छे एउटै हो। उसको ठाउँको नाम सोलुखुम्बु होला अनि उसको पनि सोलुखुम्बु। अब हेर्नुहोस् है त, मैले यहाँ अपडेट गरेँ, यहाँ पनि अपडेट भएको छ। अब मानिलिउँ उसको एज 25 वर्षको होला, ऊ पनि 25 हुन्छ किनकि दुइटा मान्छे एउटै हो। र यो मेल मेल भयो। अब यतापट्टिको हाम्रो यसलाई फिमेल फिमेल भयो। प्रिटेस्ट पोस्ट टेस्ट त ठिकै छ। यसरी पार्टिसिपेन्टलाई हामीले कोड दिएर गयौँ भने हामीलाई के गर्न सजिलो हुन्छ, हामीलाई स्कोरिङ गर्न सजिलो हुन्छ र इन्डिभिजुअल्ली हामीलाई कम्पेयर गर्नु सजिलो हुन्छ। कुन पार्टिसिपेन्टको बढ्यो, कुन पार्टिसिपेन्टको घट्यो, अथवा ओभरअलमा कति पार्टिसिपेन्टको बढ्यो कति पार्टिसिपेन्टको घट्यो भन्ने थाहा हुन सजिलो हुन्छ है। फेरि एउटा एक्सेल सिट बनाऊ, प्री पोस्ट एनालाइसिस। सबभन्दा पहिला हामीले यहाँ दियौँ सिरियल नम्बर, टक्क लाएर यहाँ ल्याएर यसरी राखिदिउँ। यो पनि कपी गरौँ। मैले यहाँ ख्याल गर्नुहोस्, फर्मुला कपी गरेँ होइन, टेक्स्ट कपी गरेँ हो। टेस्ट टाइप चाहिएन मलाई, प्री टेस्टको स्कोर चाहियो, पोस्ट टेस्टको स्कोर चाहियो। सबभन्दा पहिला 1 2 3 4 5 6 7। अब यो कोडिङ आर्बिट्रेरी छ, हजुरहरूले आफ्नो हिसाबले जसरी पनि कोडिङ गर्दा भयो। मैले यहाँ R1 R2 गरेँ किनकि मेरो नाम राज हो र मैले आरबाट आर गरेँ। तर हजुरले हाम्रो ट्रेनिङको अनुसारले ट्रेनिङको नाम के छ, ट्रेनिङको नाम अनि केही कोडिङ गर्दा अब हरेक पार्टिसिपेन्टलाई। तर ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि अब यसरी एनालाइज गर्ने भने यो दुईवटा पार्टिसिपेन्टको प्रिटेस्ट र पोस्ट टेस्टको code exactly letter by letter मिल्नु पर्यो है। R1 R1 ठ्याक्कै मिल्नु पर्यो। सबभन्दा पहिला मैले यहाँ R1 use गरेँ। अब मैले यहाँ इन्डेक्स भन्ने फर्मुला युज गर्छु। इफ भन्दाखेरि कम्प्लेक्स खाले फर्मुला हो। Is equal to index bracket open, address भन्ने हाम्रो कहाँ छ, एड्रेस भन्ने हाम्रो यहाँ छ। र यो इन्डेक्स भन्ने फर्मुला युज गरेपछि हजुरले यो कहाँसम्म खोज्ने, कहाँदेखि कहाँसम्म खोज्ने लिमिटेसन तय गर्नुपर्ने छ है। मैले अहिलेको लागि यहाँ 100सम्म राखिदिएको छु। यसले के गर्ने भयो, C2 देखि C100सम्म हेर्ने भयो। अब म्याच, के म्याच हुनु पर्यो, लुकअप भ्यालु, के भ्यालु खोज्नु पर्यो, मलाई R1 value खोज्नु पर्यो। र R1 को रिफरेन्सिङ के हो, प्री पोस्ट टेस्ट एनालाइसिस भन्ने सिटको B2 भन्ने सेलको यो जुन भ्यालु छ त्यो भ्यालु म्याच गर्नु पर्यो, कमा, र कहाँ गएर खोज्नु पर्यो, यसलाई गएर खोज तिमीले यो भन्नेमा। ख्याल गर्नुहोस्, अघि मैले के गरेको थिएँ, यहाँ यस्तै गएर गरेको थिएँ। हामीले यो फर्मुला युज गरेपछि ठ्याक्क लिमिट दिनु पर्यो, ठ्याक्कै यो C2 देखि C100 अनि यो ठ्याक्क मिल्नु पनि पर्छ है। अब म्याच टाइप एक्ज्याक्टली म्याच गर्नको लागि मैले यहाँ के क्लिक गर्नु पर्यो, 0 क्लिक गर्नु पर्यो। र कतिवटा ब्राकेट ओपन भएको छ, एकवटा दुईवटा ब्राकेट, दुईवटा ब्राकेट क्लोज गर्नु पर्यो। यसो गरेपछि के हुने भयो भन्दाखेरि सोलुखुम्बु आयो। यसरी हामीले इन्डेक्स र म्याच फर्मुला युज गऱ्यौँ। सबभन्दा पहिला R2 दिएँ, R3 दिएँ, R6 भन्ने मान्छे, R7 भन्ने मान्छे। अब मलाई यहाँ म्यानुअली एउटा एउटा इन्ट्री गर्नु पर्यो। यो R3 भयो अनि उसको यो सुरुको प्रिटेस्ट भयो। अब मैले फेरि यहाँ ऱ्यान्डमली गर्दैछु, डोन्ट जज मी। 1 2 3 4, अब 6 सिरियल नम्बर, अब त्यही मान्छेको पोस्ट टेस्ट। अब त्यही लगातार गर्नुपर्छ भन्ने छैन है। फेरि सुरुमा हजुरको प्रिटेस्ट आयो, सुरुमा प्रिटेस्ट इन्ट्री गर्नुभयो अनि पछि आएपछि पोस्ट टेस्ट इन्ट्री गर्दा नि हुन्छ। Let's say R4 भन्ने मान्छे आयो, उसको जिल्ला कहाँ होला, ACHHAM Achham होला अनि 22 वर्षको होला। उसलाई आफ्नो जेन्डर भन्न मन लागेन र उसको पनि यो प्रिटेस्ट भयो। अब 7 नम्बर, अब R5 भन्ने मान्छे भयो। R5 भन्ने मान्छेको जिल्ला कता होला, R5 भन्ने मान्छेको जिल्ला होला पूर्व पन्जाब, पूर्व मोरङ, र उसको पनि यो प्रिटेस्ट नै रहेको छ किनकि मैले यहाँ कसरी प्री टेस्ट प्री टेस्ट पहिला इन्ट्री गरेर पछि post test post test post test entry गर्दा पनि मिल्छ भनेर देखाउन मात्र खोजेको हो, खासै केही त होइन। अब 4 3 2 1 4, सरी लेखेन, 4 3 यसरी हेर्नुहोस् है। यसरी हामीले हतारमा गरिन्छ नि त, हतारमा गर्दा मिस्टेक हुन्छ। यसरी हाम्रो डेटा भ्यालिडेसनले हामीलाई मिस्टेक हुने जोगाउँछ है। 6सम्म गरौँ अनि पोस्ट टेस्ट हालौँ है त। 7 8लाई मैले 3 4 1 2 3 4 2 1 ऱ्यान्डमली इन्ट्री गरेको छु। अब प्री टेस्ट र पोस्ट टेस्टको मान्छे त एउटै हुन्छ होइन। सो यो कपी गरेँ। अब R3 को कोड R3लाई चाहियो, R4 को कोड R4लाई चाहियो। कोड ख्याल गर्नुहोस् है, यसरी हामीले प्री पोस्ट एनालाइसिस गर्ने हो भने प्री र पोस्टको कोड एक्ज्याक्टली मिल्नुपर्छ है। प्री र पोस्टको कोड एक्ज्याक्टली मिल्नुपर्छ, तब मात्र हामीलाई धेरैभन्दा धेरै सजिलो हुन्छ। सो मैले कपी पेस्ट गरेँ। अब जिल्ला सेम हुने भइहाल्यो। अब यहाँ post test post test post sorry post test post test post test. अब उनीहरूको एन्सरमा 2 3 4 1। अनि यहाँ के मिस्टेक गरेँ मैले भन्दाखेरि यहाँ यत्तिकै ड्र्याग गर्नुभयो भने 8 को 8 नै हुन्छ होइन, तर यहाँ कन्ट्रोल थिचेर प्लस आएपछि अर्को सानो प्लस आएको छ नि, त्यो प्लस आएपछि ड्र्याग गर्नुभयो भने बल्ल यो सरर बढेर जान्छ है। यसरी हजुरले 6 जना नेपालमा बस्ने विभिन्न ठाउँको मान्छेहरूको डेटा इन्ट्री गर्नुभयो र हजुरलाई बधाई छ। अब यति गरेपछि क्लिन डाटामा हेर्नुहोस् त, अटोमेटिकल्ली यहाँ अपडेट भएको छ। अब यहाँ मैले एउटा कुरा के छुट्याएँ भन्दाखेरि मैले यहाँ स्कोर जोड्न छुट्याएँ कि। अब यहाँ त मैले प्रोटेक्ट गरेको छु, अब चेन्ज गर्न मिल्दैन, त त्यही भएर जान्छु म यहाँ रिभ्यूमा, यसलाई अनप्रोटेक्ट गर्छु। अनप्रोटेक्ट गरेपछि स्कोर दिन्छु, यो मान्छेको स्कोर कति आयो त। अब मैले यहाँ सबैलाई डेटा क्लिन गरेर त्यही अनुसारले मैले स्कोरिङ गरिसकेको छु। मैले यतिकै ड्याङ्गै जोड्दा खासै फरक पर्दैन। Is equal to, अब मैले यहाँ SUM sum भन्ने फर्मुला युज गर्छु। SUM sum bracket open, कुन कुन सम त भन्दा यहाँदेखि यहाँसम्मको भ्यालुहरू सम गर भनेर दिएँ है त। G2बाट योसम्मको भ्यालुहरू सम गरिदेऊ भनेर दिएँ। अब यदि मलाई यो नम्बर अफ क्वेसनले डिभाइड पनि गर्नु छ भने मैले डिभाइड पनि गर्दा भयो, डिभाइड बाई 9 गर्दा पनि हामीसँग 9वटा क्वेसन छ, यहाँ एउटा 5 नम्बर क्वेसन हराएको छ र 9वटा क्वेसन छ। सो डिभाइड बाई 9 गर्न सकेँ, यस्तो गर्न पनि सकेँ है। मलाई यहाँ डिभाइड गर्नु छैन भने यत्तिकै छोड्दा पनि भयो। 20 मार्क्स पाएँ। अहिलेको अस्ति प्लस आएपछि केही नथिचिकन माउसको लेफ्ट क्लिक मात्र थिचेर सरर ड्र्याग गर्नुहोस्। ड्र्याग गरेँ र जहाँसम्म भ्यालु छ त्यहाँको प्लस गरिदियो, छैन भने 0 0 गरिदियो। मैले यही गर्न बाँकी थियो, यो पनि गरेँ। अब यति गरिसकेपछि के गर्न सक्यो हामीले, यसलाई प्रोटेक्ट गरौँ, पासवर्ड नराखौँ। अब राख्नु छ भने राख्दा भयो, तर नराखे पनि हुन्छ, आफैले युज गर्ने भने त। सो मैले पासवर्ड नराखेँ, यसलाई प्रोटेक्ट मात्र गरेँ। प्रोटेक्ट गर्नको लागि रिभ्यूमा जानुहोस् र यहाँ गएर प्रोटेक्ट थिच्नुहोस्, प्रोटेक्ट भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि प्री पोस्ट टेस्ट एनालाइसिसमा जाउँ। मैले यसलाई सरर ड्र्याग गरेँ भने के हुन्छ हेर्नुहोस् है त। यो मान्छे छैन, यहाँ एउटा मिस्टेक भएको छ। यहाँ फर्मुला हेर्नुहोस्, C2देखि 100सम्म हेर भन्छ। यहाँ के भन्यो, C3देखि C101सम्म हेर, B3देखि B11सम्म हेर भनेको छ। यहाँ के भन्यो, C4देखि 102सम्म हेर भन्यो। र यहाँ के भयो, एक्सेलको रिलेटिभ रिफरेन्सिङ अटोमेटिकली अपडेट भयो। अब धेरै जस्तो केसमा त यो हाम्रो लागि वरदान गिफ्ट नै हुन्छ होइन, तर कतिपय अवस्थामा अलिकति यो झ्याउ लाग्दो पनि हुन्छ है, किनकि यहाँ अटोमेटिकली अपडेट भयो जहाँ हुनु नपर्ने थियो। यस कारणले अघि मैले भने जस्तै यहाँ मैले के गर्छु, अब्सोल्युट रेफरेन्सिङ गर्छु। अब्सोल्युट रेफरेन्सिङको लागि मैले के गर्नु पर्यो, म के चाहन्छु, मैले तलतिर ड्र्याग गर्दाखेरि, तलतिर ड्र्याग भनेको 2 3 4 अनि नम्बरमा कोलमको अनुसार ड्र्याग गर्दाखेरि यो C3 C4 यो C101 102 नहोस् भन्ने चाहन्छु मैले। यस कारणले मैले 2 को अगाडि डलर साइन दिन्छु। यो गरेपछि हाम्रो एब्सोल्युट रेफरेन्सिङ भन्छ, यो चेन्ज हुँदैन। यसलाई पनि मैले यहाँ डलर दिएँ, यसलाई पनि मैले यहाँ डलर दिएँ र यहाँ पनि मैले डलर दिएँ। र यो हाम्रो के भयो भन्दाखेरि रिलेटिभबाट एब्सोल्युट रेफरेन्सिङमा गयो र गएपछि अब मैले तलतिर ड्र्याग गर्दाखेरि चेन्ज हुँदैन। र यसलाई त मैले दिएँ एब्सोल्युट रेफरेन्सिङ, यसलाई पनि मैले दिएँ एब्सोल्युट रेफरेन्सिङ, तर मैले यसलाई दिएको छैन एब्सोल्युट रेफरेन्सिङ है, किनभने यो त मैले अपडेट होस् भन्ने चाहन्छु, जुन चाहिँ मैले यो फर्मुला अझै क्लियर गरेर हजुरहरूलाई बुझाउँछु के भन्न खोजेको भनेर। अहिले यो यतिकै छोडौँ है त। सो इन्टर गरेँ, यहाँ के छ, C3 C11 छ, यहाँ के छ, C4 C102 छ। अब मैले यो फर्मुला जहाँ मैले एब्सोल्युट रेफरेन्सिङ गरेको छु डलर साइन युज गरेर, यसलाई मैले अघि जस्तै गरेर सरर ड्र्याग गर्छु, प्लस साइन आएपछि ट्याक्क माउसको लेफ्ट क्लिक अनि सरर ड्र्याग भयो नि होइन। अब हाम्रो यहाँ ड्र्याग भएपछि हेर्नुहोस् त, यो 200 नै भयो, यो 200 नै भयो, केही चेन्ज भएको छैन, 200 नै 200 नै भएको छ। अब हेर्नुहोस् है त, मैले अघि यो किन इम्पोर्टेन्ट छ, यो किन रिलेटिभ हुनुपर्छ भनेको छु भन्दाखेरि अब यो फर्मुलाले के भन्छ भन्दा इन्डेक्स भ्यालु खोज, यो क्लिन डेटा भन्ने एक्सेल सिटको C2 देखि C100 सम्म भ्यालु खोज, C2 देखि C100 सम्म भ्यालु खोज, यो C भन्ने C2 भन्ने यहाँदेखि यसको 100 सम्म भ्यालु खोज। अनि कुन भ्यालु खोज भन्दाखेरि प्री पोस्ट टेस्ट एनालाइसिस भन्ने एक्सेल सिट जुन चाहिँ हाम्रो यो रहेको छ त्यसको B6मा हाम्रो यो रहेको छ। यसमा जुन भ्यालु छ अहिले हाम्रो R5 रहेको छ, त्यो R5 यो क्लिन डेटा भन्ने एक्सेल सिटको B2 देखि B100 सम्म खोज्दाखेरि जहाँ म्याच हुन्छ त्यहाँ कोरेस्पोन्डिङली जुन भ्यालु छ यो C भन्नेमा त्यो भ्यालु हालिदेऊ भनेको है। हेर्नुहोस् त, यो R5 भन्ने हाम्रो कहाँ छ, यहाँ छ नि। R5 को करेस्पोन्डिङको सीमा मोरङ भन्ने छ, त्यो मोरङलाई यहाँ ल्याएर राखिदेऊ भनेको छ। प्र्याक्टिस गर्दै अझै बुझ्नुहुन्छ हजुरले फर्मुला होइन, अहिले यति बुझ्नु भयो भने हजुरलाई धेरै सजिलो हुन्छ। अब यसरी लेफ्ट टु राइट ड्र्याग गराउँदा के हुँदो रहेछ, लेफ्ट टु राइट ड्र्याग गर्दा के भयो, यो सीबाट डीमा चेन्ज भयो अनि यो बीबाट सीमा चेन्ज भयो है, अनि यो बीबाट सीमा चेन्ज भयो। अब यहाँ हाम्रो जिल्ला र एज अलिअलि युनिक युनिक छ, त्यो खासै फरक परेन। अब हजुरसँग 200-300 वटा डेटा हुन्छ भने त यो मिस्टेक ब्लन्डर हुन जान्छ, यस कारणले यसलाई हामीले सुधार्नु पर्नेछ। सबभन्दा पहिला इन्डेक्स भ्यालु खोज कहाँ, D2 देखि D100 सम्म, ठिक छ। D भनेको यो, ओके यो ठिक छ है। अर्को भनेको म्याच, हाम्रो कोडलाई रेफरेन्स गर्नु भन्दा पनि जिल्ला रेफरेन्स गरेँ के। अब जिल्ला रेफरेन्स गर्दा के हुन्छ, हामीले अब कुनै सोलुखुम्बु जिल्लामा ट्रेनिङ गरिरहेछौँ, सोलुखुम्बु जिल्लामा त सोलुखुम्बुमा बस्ने मात्र मान्छे आउने भयो, पुरै मान्छेको जिल्ला सोलुखुम्बु मात्रै हुने भयो, त्यो गर्दा के हुने भयो, युनिकनेस हुने भएन क्या। सो यस कारणले हामीले चाहन्छौँ यो कोडलाई नै रेफरेन्सिङ गरोस्, कोडलाई नै खोजोस् भन्न चाहन्छौँ। सो कोड कहाँ छ हाम्रो, B2 मा छ, कोड B2 मा छ। अब यो कोड त हाम्रो यहाँ B भन्नेमा छ, अब सीमा खोजेर त भएन, जुन चाहिँ हाम्रो फर्मुलाले त्यही भन्यो, यहाँ सीमा खोज्न लागेको थियो, सीमा नखोज, हामी चाहन्छौँ बीमै गएर खोज, बीमा गएर खोज्छ। अब यसले अब यो प्री पोस्ट टेस्टको यो B2 भन्ने भ्यालुलाई यो क्लिन डेटा सिटको B2 देखि B100 सम्म गएर खोज भनेर हामीले यसलाई कमान्ड दियौँ, कमान्ड दिएपछि त्यही अनुसारले काम गर्छ। इन्टर गरौँ, इन्टर गरेपछि यहाँ हाम्रो आयो, हेर्नुहोस् त R6 को एज 35 हो। यसरी हजुरहरूले यो इन्डेक्स म्याच फर्मुला युज गर्न सक्नुहुन्छ है। अब हामीले यहाँ पनि गएर त्यही गरौँ र अघिको जस्तै यहाँ पनि अटोमेटिकली अपडेट त भयो, तर लार्ज एमाउन्ट अफ डेटामा त धेरै मान्छे एउटै जिल्लाको हुनसक्छ। त्यस्तो केसमा सोलुखुम्बुलाई रेफरेन्स मानेर हामीले यहाँ भ्यालु भर्ने भने त मिस्टेक हुन्छ। यस कारणले युनिकनेसको लागि हामीले यो कोडलाई नै आधार मान्नुपर्छ, बेस मान्नुपर्छ। त्यही भएर यो कोडलाई नै आधार मान्नको लागि कोड कहाँ छ हाम्रो, कोरेस्पोन्डिङ कोड कहाँ छ, B2 भन्नेमा छ। सोलाई B2 बनाम, प्री पोस्ट टेस्टको B2 भन्ने सेलमा जुन भ्यालु हो त्यसलाई आधार मान्नु पर्यो र यो भ्यालु कहाँ गएर खोज्नु पर्यो, यो भ्यालु हाम्रो कहाँ छ गरेर हेरौँ त, यो भ्यालु छ हाम्रो यहाँ छ, बीमा छ। यो क्लिन सिटको बी भन्नेमा गएर खोज्नु पर्यो। यो गरेपछि अब यो ई त अहिलेलाई हाम्रो ठिकै छ, कतिपय अवस्थामा यसलाई पनि हामीले मोडिफाई गर्नुपर्नेछ, किनकि जेन्डर यहाँ ईमा नहुन सक्छ, तर हाम्रो अहिले केसमा ईमै छ होइन, तर कतिपय अवस्थामा यीलाई पनि एफजी पाउनु पर्ने हुन्छ। हाम्रो यतापट्टिको क्लिन डेटाको एक्सेल सिटमा जेन्डरको भ्यालु कहाँ छ त्यो अनुसारले गर्नुपर्ने हुनसक्छ। यति भयो है। अघि जस्तै ड्र्याग गऱ्यौँ, किनकि हामीले ड्र्याग गर्दा यसलाई चेन्ज नहुने बनाएका छौँ। र अब अर्को ख्याल गर्नुपर्ने कुरा भनेको म्याच फर्मुला युज गर्दाखेरि 2देखि 100, यहाँ पनि 2देखि 100 भित्र मात्र खोज भनेर हामीले यसलाई फिक्स कमान्ड दिएका छौँ के, किनभने एक्सेलमा हजुरको लगभग लाखौँवटा रोहरू छ होइन, यत्तिकै यसलाई हामीले फ्रिली बीमा खोज अथवा यो सीमा मात्र खोज भनेर दियौँ भने के हुन्छ भन्दाखेरि यसले त्यो लाखौँवटा रोमा गएर एकुन्टामा खोज्दै खोज्दै जान्छ। खोज्ने क्रममा के हुन्छ, हाम्रो यो एक्सेलको स्पिड नै घटेर जान्छ क्या, ल्यापटप कम्प्युटर नै स्लो गरिदिन्छ। त्यस्तो नहोस् भनेर हामीले यसलाई निश्चित ठाउँमा खोज भन्छौँ क्या। जस्तै अब हजुरले कोही पुलिसलाई नेपालभरि खोज भन्नुभयो भने त पुलिसले नेपालभरि खोज्ने भयो नि त होइन, नेपालभरि खोज्नु त यसलाई वर्षौँ लाग्ने भयो। अब यो पालिकाको यो वार्डमा मात्र गएर खोज भनेर फिक्स काम दियौँ भने एक हप्ता लाग्ला अथवा 1-2 दिन लाग्ला, उसले चाँडै खोजेर भ्याउँछ। त्यही गरेको हामीले यहाँ पुरै एक्सेलको हरेक रोमा गएर खोज भन्नुभन्दा पनि योदेखि यो रोमा मात्र गएर खोज, योदेखि यो मात्र खोज भनेर हामीले यसलाई कमान्ड दियौँ। र अर्को भनेको यहाँ जहाँदेखि सुरु हुन्छ यहाँ पनि त्यहीँदेखि सुरु हुनुपर्छ र यहाँ जहाँ खतम हुन्छ यहाँ पनि त्यहीँ खतम हुनुपर्छ। अब हामीले के गर्छौँ, यहाँ प्री टेस्ट र पोस्ट टेस्टको स्कोर पनि निकाल्छौँ है। अब अहिलेको सबै कुरा सेम नै हो, ठ्याक्कै यही गरौँ।
यहाँ अलिकति फरक के गर्नुपर्ने छ भन्दाखेरि हामीले यसलाई कहाँ गएर खोज्नुपर्ने भयो, हाम्रो प्री टेस्ट स्कोर कहाँ छ, हाम्रो स्कोरहरू यहाँ छ है। यो स्कोरलाई हामीले यहाँ भर्नुपर्ने छ। अब R1लाई हामीले कहाँ खोज्नु पर्यो, R1 R2लाई यो कोडलाई हामीले यो B भन्नेमा खोज्नु पर्यो है। यस कारणले यो प्री पोस्ट टेस्ट एनालाइसिसको यो B2 भन्ने है, हेर्नुहोस् यो अहिले यहाँ हाइलाइट छ, यसलाई मैले B गर्ने बित्तिकै अब चेन्ज आयो है। अब यो B2 भन्ने जुन भ्यालु छ त्यो भ्यालुलाई कहाँ गएर खोज्नु पर्यो, यो क्लिन डेटाको यो B भन्ने कोलममा गएर खोज्नु पर्यो, किनकि C भन्ने कोलममा त जिल्लाको नाम छ, जिल्लामा त कोड छैन। यसले खोज्यो भने त भेट्दैन, नभेटेपछि इरर देखाउँछ, जुन चाहिँ हाम्रो यहाँ इरर देखाएको छ, किनकि उसले खोज्नु त खोज्यो तर कहाँ गएर खोज्यो, सीमा गएर खोज्यो, सीमा गएर खोज्यो, सीमा उसले भेट्दैन, सीमा जिल्लाको नाम छ। सो तिमीले यहाँ गएर खोज भनेर उसलाई भन्छौँ। B2 देखि B100 को बिचमा गएर खोज। फर्मुलाले यहाँ के भने हेर्नुहोस् है त, क्लिन डेटाको योदेखि यो सेलको बिचमा तिमीले यो भ्यालु खोज, त्यो भ्यालु तिमीले जहाँ भेट्छौ त्यसको करेस्पोन्डिङ, त्यसको सिधा पर्ने रोको एफ भन्ने कोलममा, सिधा पर्ने रोको एफ भन्ने कोलममा जुन भ्यालु आउँछ त्यो भ्यालु यहाँ लाएर राखिदेऊ भन्यो के। र त्यो भ्यालु चाहिँ रहेको छ हाम्रो 1 is equal to pretest, तर त्यो हामीलाई चाहिएको होइन, हामीलाई चाहिएको हो स्कोर। र यस कारणले एफलाई हामीले चेन्ज गरेर हाम्रो स्कोर कहाँ थियो हेर्नुहोस् त, स्कोर थियो हाम्रो छ, हाम्रो अहिले कहाँ छ, क्यूमा छ हाम्रो स्कोर। यसलाई क्यू गराइदिउँ, क्यू गराउँ, क्यू गराउँ, क्यू गराउँ। अब फर्मुलाले फेरि के भने हेरौँ है त, प्री पोस्ट टेस्ट एनालाइसिस भन्ने एक्सेल सिटको B2 मा जुन भ्यालु छ R1, त्यो R1लाई तिमीले क्लिन डेटा भन्ने एक्सेल सिटको B2 देखि B100 सम्म खोज, तिमीले जहाँ भेट्छौ त्यसको सिधा पर्ने रोलाई हेर, यसको सिधा पर्ने रो हेर्दै जाँदाखेरि क्यू भन्ने कोलममा तिमीले जुन भ्यालु भेट्छौ त्यो भ्यालुलाई तिमीले यहाँ ल्याएर राखिदेऊ भन्यो, र उसले पनि राखिदियो। त्यसै अनुसारले ड्र्याग पनि गरिदिउँ है, के हुँदो रहेछ हेरौँ, सायद मिल्यो पनि होला। अब यसलाई फेरि हामी यतापट्टि ड्र्याग गरौँ, अब यता पनि हामीले त्यही गरौँ। तिमीले कहाँ गएर खोज, क्यूमा छ हाम्रो त्यो स्कोर, क्यूमा तिमीले जुन भ्यालु भेट्छौ त्यो भ्यालु हामी यहाँ राखिदेऊ। र म्याच हुनुपर्ने चाहिँ के हो, यो कोड म्याच हुनु पर्यो। कोडको हाम्रो यो कोलमको नाम छ बी, बी राखिदेऊ। यसलाई कहाँ गएर खोज, यो क्लिन डेटाको B2 देखि B100 सम्म गएर खोज, ठिक छ। अनि त्यसपछि उसले खोज्छ, हेर्नुहोस् त 20 नै मार्क्स दियो त, तर 20 पनि ठिकै हो, 20 आएर रहेछ। अब अरू पनि हेरौँ है त। अब यहाँ हेर्नुहोस् है, मिस्टेक के देखियो, R2 को पोस्ट पनि 21 आयो त आएन, 24 आएको छ। अब R4मा हेर्नुहोस् है त, R4को प्रिटेस्टमा 21 आएको छ, R4को पोस्ट टेस्टमा 18 आएको छ। यहाँ के छ, R4को 21 21 दिएको छ, मिलेन। अब हाम्रो फर्मुला कहाँ बिग्रियो भन्दाखेरि हामीले के गल्ती गऱ्यौँ भन्दा यो त हाम्रो प्रिटेस्ट पोस्ट टेस्टको स्कोर हो नि त, अनि प्रिटेस्टको फरक, पोस्ट टेस्टको फरक, प्रिटेस्टको फरक, पोस्ट टेस्टको फरक हुने भयो। अब जिल्लाको नाम पो एउटै मान्छेको जिल्ला अब प्रिटेस्ट पोस्ट टेस्टमा एउटै हुन्छ। अनि त्यसपछि अब एज चेन्ज हुन पायो, जिल्ला चेन्ज हुन चान्स एकदम कम छ, तर हुनसक्छ, त्यो अलगै कुरा, त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर चेन्ज हुन पायो नि त होइन। तर धेरै जस्तो केसमा यस्तो हुने चान्स कम नै छ है। त्यही भएर प्री र पोस्ट टेस्टको जिल्ला एउटै हुन्छ, प्री र पोस्ट टेस्टको एज एउटै हुन्छ, प्री र पोस्ट टेस्टको जेन्डर पनि एउटै हुन्छ, तर स्कोर फरक फरक हुन्छ। हामीले यहाँ के गर्यौँ भन्दाखेरि प्री टेस्टको स्कोर ल्याएर राख, पोस्ट टेस्टको स्कोर ल्याएर राख भनेर मलाई कुनै पनि डिरेक्सन दिएका छैनौँ, यस कारणले यसले गल्ती गर्यो। यसले यस्तो गल्ती नगरोस् भनेर हामीले यसलाई अर्को निर्देशन पनि दिनुपर्ने हुन्छ, यस्तो गर है, दुईवटा कन्डिसन युज गर्छौँ भने है। अगाडि यहाँ 1 लेख्ने, अनि त्यसपछि यो एउटा कन्डिसन यो दिने, यो म्याच होस् भन्ने कन्डिसन दिने, अर्को कन्डिसनलाई इन्टु गर्ने र अर्को कन्डिसनलाई फेरि ऱ्याप गरेर यसरी दिनु पर्यो र लास्टमा 0 राख्नु पर्यो। सो खासै फरक केही पनि छैन, म्याच एउटा मात्र छ र सुरुमा 1 राख्नु पर्यो ब्राकेटभित्र, अनि कमा ब्राकेटले ऱ्याप गर्नु पर्यो यसलाई, यो फर्स्ट कन्डिसनलाई मल्टिप्लाई, सेकेन्ड कन्डिसनलाई फेरि ब्राकेटले ऱ्याप गरेर यसरी राख्नु पर्यो, अनि लास्टमा 0 गर्नु पर्यो, फेरि ब्राकेटले ऱ्याप गर्नु पर्यो, अनि यसो गरेपछि हुन्छ। र यो अहिलेको म्याच फर्मुला र यो फर्मुला खासै फरक त छैन, इन्डेक्स यहाँ युज भइहाल्यो। अनि फिल्टर गर, यो कोलममा जे भ्यालु करेस्पोन्डिङ आउँछ त्यो भ्यालुलाई राख भन्यो। अब कन्डिसन त यहाँ छँदैछ, यो क्लिन डेटाको यो B2 देखि B100 सम्म जहाँ B2 match हुन्छ त्यो कन्डिसन पुरा हुनु पर्यो, र यो क्लिन डेटाको F2 देखि F100 सम्म जहाँ यो 2 is equal to post test भन्ने कन्डिसन म्याच हुन्छ, त्यति म्याच भएपछि त्योसँग करेस्पोन्डिङ पर्ने रोको क्यू अन्तर्गतको कोलममा पर्ने भ्यालुलाई यहाँ राख भनेर भन्यो।
टेस्ट पनि गरिहालौँ, टेस्ट अफ फर्मुला। र यो फर्मुलालाई टक्क ल्याएर कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। अब कपी पेस्ट गरेपछि अभियसली यो फर्मुला यताउता सर्छ। अब के गर्नु पर्छ सबभन्दा पहिला कहाँ गएर खोज्नु पर्यो, क्युमा होइन, क्यु भन्नेमा गएर खोज र त्यहाँ जुन भ्यालु भेट्छ त्यो भ्यालुलाई यहाँ ल्याएर राख भन्नु पर्यो। र के म्याच गर्नु पर्यो, एउटा सुरुको 1 चाहियो, ब्राकेट 1 कमा, अनि फर्स्ट कन्डिसन के हो हाम्रो, फर्स्ट कन्डिसन भनेको B2 देखि यो D होइन है, किनकि यो रिलेटिभ युज गरेको थिएँ र यताउता सार्दाखेरि सर्छ। यहाँ मैले यो नम्बरमा एब्सोल्युट युज गरेको छु, डलर साइन हेर्न सक्नुहुन्छ, तर यो अल्फाबेटमा रिलेटिभ युज गरेको छु, यस कारणले यताउता सार्दा सर्छ। सो यसलाई हजुरले आफैले हेरेर चेन्ज गर्नु। B2 देखि B100 सम्म खोज, के खोज, यो प्री एन्ड पोस्ट एनालाइसिस भन्ने एक्सेल सिट जुन चाहिँ यो यसमा रहेको यो B2 भन्नेमा जुन भ्यालु छ त्यो खोज, यहाँ ठ्याक्कै यहाँ आइसक्यो। र अर्को कन्डिसनलाई इन्टु गरौँ र क्लिन डेटा भन्ने एक्सेल सिटको एच होइन है, कहाँ थियो हाम्रो एफ, F2 देखि F100 को बिचमा 2 is equal to post test value जहाँ आउँछ त्यो खोज, पोस्ट टेस्ट यहाँ 0, यति गरेपछि हुन्छ। हेरमा त्यो फर्मुलाले कति काम गर्छ, काम गर्यो है। सो यसरी यो दुईवटा मध्ये हजुरहरूले जुन फर्मुला युज गरे पनि हुन्छ। र कहिलेकाहीँ के भइदिन्छ, पार्टिसिपेन्टले प्री टेस्टमा एउटा एज राखिदिन्छ, पोस्ट टेस्टमा अर्को एज राखिदिन्छ, अनि पार्टिसिपेन्टले प्री टेस्टमा एउटा जिल्ला राखिदिन्छ, पोस्ट टेस्टमा अर्को जिल्ला राखिदिन्छ। त्यस्तो केसमा हजुरहरूले यस्तै यो प्री टेस्ट पोस्ट टेस्ट पनि मिल्नुपर्ने र यो कोड पनि मिल्नुपर्ने भन्ने खालको फर्मुला युज गर्दा हुन्छ। एउटामा मैले इन्डेक्स म्याच युज गरेको छु, यहाँ गएर खोज, यहाँ जुन भ्यालु भेट्छ त्यो भ्यालु राख र त्यो भ्यालु भेट्नुभन्दा पहिला दुईवटा कन्डिसन पुरा गर। एउटा कन्डिसन यो भयो, अर्को कन्डिसन यो भयो, र यो म्याच सुरु गर्ने बित्तिकै ब्राकेट 1 राख र लास्टमा 0 राख भन्ने कुरा याद गर्नु पर्यो। आज हजुरलाई इन्डेक्स फिल्टर युज गर्नु मन छ भने इन्डेक्स फिल्टर यो ठाउँमा गएर खोज, यहाँ जुन भ्यालु भेट्छ त्यो राख, अनि त्यसपछि क्लिन डेटा, अरू कुरा सेम नै हो। र यसरी हामीले प्री एन्ड पोस्ट टेस्टलाई एनालाइज गर्न सक्छौँ। हामीले pre and post test analysis गर्न सिकिहाल्यौँ। अब हामी फर्दर यस लर्निङलाई अझै स्ट्रेन्थन गर्न, अझै बलियो पार्न हामी अरू पनि प्र्याक्टिस गरौँ है त। र त्यो प्र्याक्टिस गर्नको लागि मैले केही समय अगाडि यो effectiveness of CBT intervention on perceived stress and depression भन्ने फर्म बनाएको थिएँ। हजुरहरूले मेरो त्यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभयो भने यसमा मैले कसरी त्यो फर्म बनाएको थिएँ कोबो टुल बक्समा, हामी त्यही फर्म युज गरेर further pre and post test analysis गर्नेछौँ। र यस फर्ममा युज गरिएको सबै डेटाहरू फिक्टिसियस डेटा हो, त्यो मैले आफै ऱ्यान्डमली एड गरेको छु, कसैको पर्सनल डेटा होइन, सबै फिक्टिसियस डेटा हो। वान सेकेन्ड है, मैले पर्सिभ स्ट्रेस स्केल र बेक डिप्रेसन इन्भेन्ट्री भन्ने दुईवटा टुल युज गरेको थिएँ र त्यो टुलको स्कोरिङ अनुसारले मैले यहाँ if formula use गरेर कुन रेन्जमा पर्छ, कुन लेभलमा पर्छ भन्ने कुरा पनि मैले बनाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र त्यो र डेटामा आएका हाम्रा यो स्कोरहरू जुन छ त्यसलाई मैले यहाँ गएर क्लिन पनि गरिसकेको छु, हेर्नु है। र रिभर्स स्कोरिङ गर्नुपर्ने ठाउँमा रिभर्स स्कोरिङ पनि गरेको छु। फर इक्जाम्पल यहाँ के भनिएको छ भन्दाखेरि यो 4 5 7 8 यो स्केलको रिभर्स स्कोरिङ हो, रिभर्स स्कोरिङ गर्नुपर्छ भनेको छ। सो त्यही अनुसारले मैले रिभर्स स्कोरिङ गरेको छु। 0 भनेको 4 भइहाल्यो, 7 र 8 मा पनि रिभर्स स्कोरिङ गर्न भनेको छ, मैले रिभर्स स्कोरिङ गरेको छु। यसै गरिकन बेक डिप्रेसन इन्भेन्ट्रीमा हाम्रो 0 1 2 3 0 1 2 3 0 1 2 3 मात्र छ है। र मैले त्यही अनुसारले यो if left भन्ने फर्मुला युज गरेर 0 भनेको 0, 1 भनेको 1, 0 भन्दा पछिको जे भए पनि अगाडि 0 छ भने 0 लेख भनेर मैले यसलाई इन्स्ट्रक्सन दिएको छु। त्यही अनुसारले यसलाई रेकर्डिङ गरेको छ। र अन्त्यमा सबै स्कोर जोडेर मैले यहाँ यसको नर्म्स अनुसारले कुनमा कुन पर्छ कुनमा कुन पर्छ भनेर लेभल पनि राखेको छु र बिडिआईको पनि लेभल यहाँ छँदैछ है, यो नर्म्सको अनुसारले। यसरी मैले यो पिएसएस र बिडिआईको लेभल आउने सिस्टम मैले अटोमेट गरेको छु। यहाँ मैले र डेटा मात्र राखेको छु। अब हामीले प्री एन्ड पोस्ट टेस्ट पनि एनालाइसिस गरौँ। हामीसँग के के डेटाहरू छ फेरि हेरिहालौँ। हामीसँग रहेका डेटाहरू छन्, सबभन्दा पहिला रहेको छ यो नेम र कोड जे भने पनि एउटा रहेको छ है, हामीले अगाडि पनि गरिसक्यौँ है। अर्को रहेको छ सेक्स, सेक्स जेन्डर जे भन्दा पनि भयो, अहिले मैले यसलाई सेक्स भनेको छु। र अर्को रहेको छ हाम्रो एज, एजको मलाई एक्ज्याक्ट एज चाहिएन, एज रेन्ज भए पुग्छ, एज रेन्ज। र अर्को छ हाम्रो प्रोभिन्स, डिस्ट्रिक्ट र म्युनिसिपालिटी। अनि त्यसपछि हाम्रो के छ अर्को, अर्को छ हाम्रो pre test PSS score, pre test PSS level. तर हामीले यो प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटीलाई सिधै एड्रेस भन्दै, अनि त्यस्तै गरिकन यसलाई मैले कपी गरेँ, यहाँ लगेर पेस्ट गरेँ। अनि यो चाहिँ हाम्रो पोस्ट टेस्ट रहेको छ। यसरी यो गरिहालौँ। यो भयो प्री पोस्ट है। अनि अर्को पनि छ, हामीले बिडिआई पनि युज गरेका छौँ, बेक डिप्रेसन इन्भेन्ट्री पनि युज गरेका छौँ। सो प्रिटेस्ट बिडिआई स्कोर, अनि यो पनि बिडिआईको प्रिटेस्टको level, post test BDI level. Serial number दिन मन लाग्यो सिरियल नम्बर दिनु होला, सिरियल नम्बर। अब नेम र कोड, हामीले कस्तो खाले कोड युज गरेका छौँ, कुन युज गर्ने भन्ने कुरा अब आफ्नो छँदैछ। सो यो युज गरेका छौँ होइन, यो युज गरौँ र यो 13सम्म मात्रै युज गरौँ, अरू यसलाई डिलिट गरिदिउँ है त। सो 13सम्म छ हाम्रो, 13सम्म युज गरौँ। हाम्रो कोड रहेको छ यो रहेको छ है। सुरुको आरके भएछ, आरजे हुनुपर्नेमा यसरी हामीले म्यानुअली क्लिन पनि गर्न सक्छौँ। RJ 1, RJ 2, RJ 6, RJ 7, यहाँ 8 हुनुपर्ने, यहाँ 9 हुनुपर्ने, यहाँ 9 हुनुपर्ने, यसरी म्यानुअली पनि गर्न सकियो। यहाँ हाम्रो प्रिटेस्ट र पोस्ट टेस्टको युनिक युनिक कोड आयो है। अब के के छ हाम्रो युनिक कोड? RJ1 गरेर छैन, आरजे क्यापिटल छ कि स्मल छ त्यो नि ख्याल गर्नु पर्यो। RJ1 देखि 13सम्म छ है। हाम्रो सिरियल नम्बर रहेको छ, यसलाई पनि हामीले ड्र्याग गरौँ, ड्र्याग गऱ्यौँ। अब सेक्स इन्डेक्स फर्मुला युज गर्नु पर्यो, is equal to हजुरहरूलाई याद होला इन्डेक्स फर्मुला। यहाँ राख्ने भ्यालुलाई कहाँ गएर खोज्नु पर्यो? यसमा गएर खोज्नु पर्यो है। यहाँसम्म मात्र खोज, अहिले मैले भनेको थिएँ यो हजुरले स्पेसिफिक ठाउँमा गएर खोज्न भन्नुपर्छ, नत्र यो एरर हुने चान्स बढी हुन्छ। त्यही भएर मैले यहाँ एब्सोल्युट गरिरहेको छु। सो यहाँ गएर खोज। अब हामीले के गर्छौँ? अब हामीले म्याच युज गर्छौँ। सो म्याचमा हामीले एउटा मात्र कन्डिसन युज गरेर भएन, दुईवटा कन्डिसन युज गर्नुपर्छ। अहिले मैले यसलाई के गरेँ भन्दाखेरि इग्नोर गरिदिउँ है त। सो पहिलाको र अहिलेको फरक के छ भन्दा मैले पोस्ट टेस्टमा यो सेक्स सोधेको रहेछु होइन, तर हेर्नुभयो भने पोस्ट टेस्टमा एज सोधेको छैन। पोस्ट टेस्टमा मैले उनीहरूको यो फिक्टिसियस पार्टिसिपेन्टको मैले यो एड्रेस सोधेको छैन। सो यस्तो केसमा समस्या हुनसक्छ, त्यही भएर मैले सुरुमै दुइटै कन्डिसन युज गर्छु। त्यो भनेको दुईवटा कुरा म्याच हुनु पर्यो, ठिक छ। इन्डेक्स फर्मुला युज गरौँ, INDEX index. कहाँ गएर खोज्नु पर्यो? यहाँ राख्ने भ्यालु गएर खोज्नु पर्यो हाम्रो, यहाँ गएर खोज्नु पर्यो क्लिन डेटाको जी भन्नेमा, र खोज्नुपर्ने ठाउँ पनि फिक्स गरौँ र हाम्रो यो सेलको रिफरेन्सिङलाई पनि हामीले एब्सोल्युट गरिदिउँ। यहाँ गएर खोज्न हामीले उसलाई इन्स्ट्रक्सन दियौँ। अब अर्को भनेको म्याच, म्याच गर्नु पर्यो। दुईवटा कन्डिसन युज गर्नुपर्ने भएको हुनाले हामीले 1 कमा दिएर यसो गर्नु पर्यो। अनि लुकअप एरे, सबभन्दा पहिला यो कोड म्याच गर्नु पर्यो है। यो कोड हाम्रो कहाँ छ? कोड हाम्रो यहाँ छ है। अब कोड कस्तो खाले म्याच गर्नु पर्यो? यो भ्यालुसँग मिल्ने खालको म्याच गर्नु पर्यो। र ब्राकेटलाई क्लोज गरिदिउँ, मल्टिप्लाई गरौँ, फेरि ब्राकेट ओपन गरौँ। अर्को कन्डिसन हाम्रो के म्याच हुनु पर्यो? प्री टेस्ट हुनु पर्यो है। अनि प्री टेस्टलाई कहाँ गएर खोज्नु पर्यो? प्री टेस्ट कहाँ छ? प्री टेस्ट कहाँ छ? सायद सुरुमै छ क्या, प्री टेस्ट यहाँ छ है। प्री टेस्टको खोज्नु पर्ने ठाउँ पनि हामीले फिक्स गरिदिउँ, B2 देखि B27, dollar sign दिउँ, यसलाई एब्सोल्युट गराउँ, एब्सोल्युट गराउँ, एब्सोल्युट गराउँ है। अब यति एब्सोल्युट गराइसकेपछि के भ्यालुसँग म्याच गर्नु पर्यो? Double quotation open PRE pre TST प्रिटेस्टसँग match गर्नु पर्यो है। अब कस्तो खाले म्याच हुनु पर्यो? एक्ज्याक्ट म्याच हुनु पर्यो। यहाँ त्यो भनेको 0 हो र ब्राकेट क्लोज भयो नि है। सो अब यसलाई मैले सर र ड्र्याग गरेँ भने त्यही अनुसारको मेल फिमेल आउँछ र RJ13 पनि मेल हो त, चेक गरौँ त। यो चेक गरेपछि बल्ल थाहा हुन्छ कि हाम्रो फर्मुलाले काम गरेछ गरे छैन भन्ने कुरा। RJ12 female हो, RJ11 मेल हो, RJ13 मेल हो, तर यहाँ RJ12 पनि मेल नै बनाएको छ। किन होला त्यस्तो भयो होला, एकचोटि हेरौँ त गएर। ओके, हाम्रो यहाँ मिस्टेक भएछ है। यो यसलाई हामीले एब्सोल्युट गर्न भुलेछौँ। यसलाई एब्सोल्युट गराउँ, यसलाई एब्सोल्युट गराउँ, यसलाई एब्सोल्युट गराउँ, फेरि ड्र्याग गरौँ त। ड्र्याग गरेपछि बल्ल मिल्यो है। अब यो RJ10मा इरर देखायो, not available. त्यस्तो किन देखायो भन्दा यहाँ सानो मिस्टेक भएछ। सो RJ10मा आर मात्र भएछ, जे हराएछ। सो यस्तो केस हामीले ख्याल गर्नुपर्छ है। अब मिल्यो है। So RJ10 female, RJ11 female male female male female male female male, ठिक छ है। अब अहिले यही फर्मुला कपी गरौँ यसरी। हुन त मैले यसरी ड्र्याग गरेँ खासै फरक पर्थेन। सो not available भन्यो, सो मिस्टेक छ। के के मिस्टेक छ हेरौँ है त। सबभन्दा पहिला यो म्याच चाहिँ हाम्रो के खोज्न खोजेको भन्दाखेरि यो कोड हो नि त। कोड हाम्रो कहाँ छ? यहाँ छ, बीमा छ। बीको भ्यालु अब उसले यो क्लिन डेटाको F2 देखि F27सम्म खोज्छ।
अब यो ठिक छ, प्रिटेस्टकै खोज्ने भयो, प्रिटेस्ट पनि म्याच हुनु पर्यो यो क्लिन डेटाको यो कोलममा। अनि अब यहाँ राख्नुपर्ने भ्यालु यो एज रेन्जको भ्यालु कहाँ छ त? हामीलाई चाहिएको त मेल होइन, एज रेन्जको भ्यालु हामीसँग कहाँ छ? Age range, age range, age range हाम्रो यहाँ छ, त्यो भनेको आईमा छ है। सो एज रेन्ज हाम्रो आईमा छ भने आईको म्याच भएको भ्यालु यहाँ राख भन्ने पो हो त होइन। अब मिल्छ कि मिल्यो है। यसलाई पनि सरल ड्र्याग गरौँ, भयो है। अब यो फर्मुला फेरि यहाँ ड्र्याग गरौँ, अहिलेको जस्तै यो के भयो, यो उफ्रियो, यतापट्टि सिफ्ट भयो। यसलाई मैले यहीँ गएर एब्सोल्युट गराएँ कस्तो होला, कलर गरिदिएँ, बी गरेँ, सेम मिस्टेक भइरहेछ नि त होइन। सो यसलाई मैले एब्सोल्युट गराइदिएँ। अब एड्रेस हामीले कहाँ खोज्नु पऱ्यो, अहिले त एजको म्याच भएको भेट्यो, त्यो भएर एज राख्यो नि त होइन। कहाँ छ हाम्रो एड्रेस, यो एममा छ है। सो एम यहाँ मैले राख्नु पऱ्यो, एम एम। अब हेर्नुहोस् त भयो नि, यसरी हामीले गर्न सक्छौँ। यो जस्तो गिजिङ मिजिङ देखियो भने हजुरलाई के गर्न सक्नुहुन्छ, यहाँ गएर यसलाई अल बोर्डर गर्नु पनि सक्नुहुन्छ, त्यो गरेर पनि भएन। एकचोटि हामीले कलर फरक फरक गर्ने त, यसलाई मैले कलर गरिदिइहालेँ। येल्लो अलि ब्राइट भयो कि, येल्लो अलि ब्राइट भयो भने यो राखिदिउँ। प्रिटेस्ट पिएसएस लेभल अहिले कस्तै हामीले फर्मुला युज गरौँ, सिधै ड्र्याग गरे पनि हुन्छ। यहाँ हाम्रो यो बाँकी नै रहेछ है, खाली छ। सो यसलाई ड्र्याग गरौँ, सबै कुरा सेम। अहिले हाम्रो यो एब्सोल्युट गरेको हुनाले यो उफ्रेन, यो यतापट्टि सरेन। अब यो प्रिटेस्ट स्कोर कहाँ छ त देखाइदिनु पऱ्यो नि त उसलाई। अब प्रिटेस्ट स्कोर कहाँ छ हाम्रो, बिटीमा छ। यो पिएसएसको प्रिटेस्ट स्कोर कहाँ छ हाम्रो, कहाँ छ, कहाँ छ, बिटीमा छ, बिटीमा छ, बिटीमा छ। र उसले खोज्यो, ल्याएर राख्यो। यस्तै गरिकन प्रिटेस्ट लेभल कहाँ छ त, त्यो पनि अब हामीले उसलाई भनिदिनु पऱ्यो, बियुमा रहेछ है। कहाँ छ त, बियुमा छ यो लेभल, मोडरेट स्ट्रेस। अब सेम कुरा हामीले कपी गरौँ, तर यहाँ के हुनु पर्यो, प्रिटेस्टको ठाउँमा अर्को म्याचिङ कन्डिसन पोस्ट टेस्ट हुनु पर्यो, बल्ल हुन्छ। सो यहाँ ख्याल गर्नुभयो भने मैले के गरेँ भन्दाखेरि सबै कुरा सेम नै हो, किनकि प्रिटेस्ट र पोस्ट टेस्टको स्कोर हाम्रो एकै ठाउँमा छ। फरक के छ भन्दाखेरि चाहिँ हामीले दुईवटा कन्डिसन म्याच गर्नु पर्यो। एउटा भनेको हाम्रो यो कोडिङ मिल्नु पर्यो, यो कोड मिल्नु पर्यो, र अर्को भनेको प्रिटेस्ट हो कि पोस्ट टेस्ट मिल्नु पर्यो। त्यो मिलेपछि त्योसँग सिधा पर्ने रोमा उसले खोज्दै खोज्दै जान्छ, अनि खोजेपछि जुन रो सिधा पर्छ त्यसको भ्यालु ल्याएर यहाँ ल्याएर राखिदिन्छ। सो यसलाई पनि कपी गरौँ, यहाँ लगेर पेस्ट गरौँ, उसले बियुमा भेटेको भ्यालु ल्याएर यहाँ राख्छ। र अर्को म्याचिङ कन्डिसन हाम्रो के हुनु पर्यो, पोस्ट टेस्ट हुनु पर्यो, पिओएसको पोस्ट टेस्ट हुनु पर्यो है। यसलाई पनि सरल ड्र्याग गरिदिउँ। यसरी हामीले बिडिआईको पनि गर्न सक्छौँ र बिडिआईमा चाहिँ हामीले अर्को खाले फर्मुला पनि युज गरौँ, इन्डेक्स फिल्टर भन्ने फर्मुला युज गरौँ है त। Is equal to index filter, यहाँ हुनुपर्ने भ्यालु कहाँ छ हाम्रो, त्यहाँ गएर खोज्नु पर्यो सबभन्दा पहिला। त्यो भ्यालु छ हाम्रो यहाँदेखि यहाँसम्म खोज्नु पर्यो, कमा, अनि के इन्क्लुड गर्नु पर्यो हाम्रो त्यो कोड, कोडहरू कहाँ छ, कोडहरू हाम्रो यहाँ छ। अनि कोडको भ्यालु के हुनु पर्यो, ठ्याक्क म्याच गर्दा कोडको भ्यालु हुनु पर्यो हाम्रो योसँग म्याच गर्नु पर्यो। यसलाई ब्राकेट क्लोज गरिदिउँ, इन्टु फेरि ब्राकेट ओपन गरौँ, अनि अर्को म्याचिङ के हुनु पर्यो, प्रिटेस्ट पोस्ट टेस्ट के हो म्याचिङ हुनु पर्यो। त्यो प्रिटेस्ट पोस्ट टेस्ट हाम्रो कहाँ छ, यहाँ छ। जाउँ फेरि कहाँदेखि कहाँ खोज्नु पर्यो, यहाँदेखि यहाँ खोज्नु पर्यो। अनि केसँग म्याच हुनु पर्यो, प्री टेस्टसँग म्याच हुनु पर्यो। अहिलेलाई यसलाई क्लोज गरौँ, अनि फेरि एउटा क्लोज गरौँ, अनि यहाँ 1 हुनु पर्यो। यति गरेपछि भयो हाम्रो। अब अर्को केस भनेको चाहिँ यसलाई हामीले एब्सोल्युट गर्नुपर्छ। सो हामीले खोज्नुपर्ने ठाउँ यसलाई चेन्ज नभए नि खासै फरक परेन, यसलाई पनि एब्सोल्युट गराउँ, यसलाई पनि एब्सोल्युट गराउँ, यसलाई पनि एब्सोल्युट गराउँ, र यसलाई पनि एब्सोल्युट गराउँ, यसलाई पनि एब्सोल्युट गराउँ, यसलाई पनि एब्सोल्युट गराउँ, कहाँदेखि कहाँ खोज्ने भन्ने कुरो। र यो B2 पनि उफ्रिनु भएन, यसलाई पनि एब्सोल्युट गराउँ। हजुरहरूले ख्याल गर्नुहोला कहाँनिर के एब्सोल्युट गराउने भन्ने कुरा, त्यसले हजुरको फर्मुलाको इफेक्टिभनेस डिटरमाइन गर्छ। अब यसलाई मैले सर तानेँ भने के हुन्छ हेरौँ है त, म्याच भयो कि भएन हेरौँ त। 0 7 7 21 31 12 21, अनि लास्टमा 8 4 छ, 8 4 ठिक छ है। अब यही फर्मुलालाई मैले कपी गरेँ, यहाँ लगेर पेस्ट गरेँ। यो चाहिँ लेभल हो। अब लेभल हाम्रो कहाँ छ खोज्नु पर्यो, लेभल हाम्रो छ बिडब्लुमा छ, बिडब्लुमा हाम्रो लेभल छ भनेपछि बिडब्लुमा भएको भ्यालु राख भन्नु पऱ्यो नि त यहाँ। सो लिएर राखिदिन्छ।
अब यो स्कोर हो प्री टेस्टको, यो पोस्ट टेस्टको स्कोर हो। अब यहाँ फरक के छ, खोज्नुपर्ने ठाउँ ठिक छ, फरक के छ यहाँ भन्दाखेरि यो पोस्ट टेस्ट हुनु पर्यो। अब उसले यहाँ पोस्ट टेस्टको भ्यालु राखिदिन्छ। सो पोस्ट टेस्टको स्कोर यस प्रकार रहेछ है। अब यो पनि लेभल हो, यो पनि लेभल हो बिडिआईको है। यहाँ फरक के छ भन्दा यो पोस्ट टेस्ट हुनु पर्यो, पोस्ट टेस्ट हुनु पर्यो है। यसरी हामीले फर्मुला युज गरेर प्री एन्ड पोस्ट टेस्टको डिफरेन्स निकाल्यौँ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि डिफरेन्स के छ त प्री एन्ड पोस्ट टेस्टमा भनेर हेर्न सक्छौँ है। एउटा ग्राफ बनाऊ, ओभरअल हेरौँ।